अनि अहिले आएर मनपरी गर्न पाइन्छ कि सरकारले जिम्मा लिइदिनु पर्यो सबै थोक?
राज्यकै एउटै निकायको दोहोरो भूमिका हुन्छ त, एउटा आएर भत्काउने, अर्कोले राजस्व चाहिन्छ ठिक छ, तेरो नक्सा पास ठिक छ भनेर उसले लगेर दिने, कसरी दोहोरो भूमिका हुन्छ?
तपाईँले हेर्नुहोस् न, यो सरकारले के नापेको छ त? दुईटा चिन्ह छ एउटै घरमा, दुईटा चिन्ह हुन्छ कहिले?
राज्यको एउटै कुरा हुँदैन, नीति नियम भन्ने कुरो एउटा हुँदैन।
कस्तो खालको अमिनी लाग्छन्? एउटै अमिनीले दुईचोटि नापेर दुईटा चिन्ह लाएर दुईचोटि भत्काउने।
दुईचोटि नाप्दाखेरि पनि क्लियर भएको छैन। आज पनि हामीले बार बार भन्यौँ नाप्द्याऊ भनेर, एकचोटि पनि आएर नापेनन्। किन नापेनन्?
त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस् न कतिवटा छन् चिन्ह, एउटै घरमा दुईटा चिन्ह त हुँदैन नि त।
तिनीहरूको त्यहाँभित्र केही कैफियत थिएन भने त्यतिकै गर्ने।
दाइ
भनेपछि तपाईँले टाइम दिनुपर्छ भन्नु।
होइन, ठिकै छ, उहाँहरूकै अगाडि मैले झिकिदिन्छु, कहाँ जानुपर्ने सम्बन्धित निकायमा गएर अनि कुरा गरौँला न। यसरी अब मनपरी गरेर मान्छेलाई ल्याएर यो त एउटा यो के भन्ने, यो दादागिरी भन्ने कि सरकारको आफ्नो नीति नियम होला? ठिकै छ। अब यो धनी पूर्जा हुनेले मर्नुपर्ने रहेछ, धनी पूर्जा नहुने सुकुम्बासीसँग चाहिँ डराएर भाग्नुपर्ने खालको नियम रहेछ कि यहाँको।
उत्तम सरलाई सोध्दै हुनुहुन्छ, त्यो आदेशै छैन भन्नुभएको छ उहाँले है। उहाँले आदेश छैन भनिरहनु भएको छ। हेरम्ब सर आउनु भएको छ उताबाट नापीबाट, उहाँहरू हाम्रो आदेश छैन, यहाँबाट भित्र छिर्छ र त्यो तिनवटा किताब मात्रै अब सार्वजनिक बाँकी छन् यहाँ, ती मात्रै भत्किने भन्नुभएको छ है। अहिले भर्खरै खोला कोरिडोरसँगै गएर सोधेको छु, तपाईँको परेको छ कि मेरो जग्गा अझ 2 आना पुगेन, तपाईँहरूले लिनुभयो कि बाटो पो बनाउनु भयो कि भन्दा हामीले बाटो आफ्नै जग्गामा बनाएका छौँ, तपाईँको जग्गा लिएकै छैनौँ, तपाईँको अन्त्य कतै होला खोजी गर्नुहोस् भन्नुभएको छ। आज अहिले 4 आना 1 पैसा मात्रै मसँग जमिन छ, 6 आना एकदम हुनुपर्ने मेरो जमिन। अनि त्यो धोबी खोलाले क्लिन लेखेर दिएको छ हजुर। यो